नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा साउदी रक्षा सम्झौताले मध्यपूर्वको सुरक्षामा परिवर्तन ल्याउन सक्ने विश्लेषण, जापानमा 2025मा बालबालिकाको आत्महत्या दर उच्च, एआईले पर्यटकलाई हुँदै नभएको हट स्प्रिङमा पठाएपछि विवाद, पाकिस्तानमा आतंकवादीहरू मारिएको खबर, यस्तै नासाको आर्टेमिस 2 मिसन बारेमा अपडेट, इरानले 1000 ड्रोन प्रदर्शन गर्दा पनि ऊ सम्झौताका लागि तयार रहेको ट्रम्पको दावी, इजरायललाई आधुनिक हतियार दिने अमेरिकी तयारी, चीन र बेलायतबीच सम्बन्ध सुधार हुँदै गएको प्रसङ्ग पनि हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा प्रमुख हेडलाइन्सहरू। 50 वर्षपछि चन्द्रमाको नजिक पुग्न नासाको आर्टेमिस 2 मिसन तयार। आगामी फेब्रुअरी 6मा प्रक्षेपण हुने तय। करिब 10 दिनको ऐतिहासिक यात्रामा 3 अमेरिकी अन्तरिक्ष यात्री र 1 क्यानाडाली अन्तरिक्ष यात्री सामेल हुने। अन्तरिक्ष यात्रीहरूले चन्द्रमाको कक्षको परिक्रमा गरी त्यसको पछिल्लो भागबाट पृथ्वीतर्फ फर्कने। अमेरिका इरान तनाव उत्कर्षमा अमेरिकी युद्धपोत सहितले घेरिएको इरानद्वारा 1000 ड्रोन प्रदर्शन। यद्यपि इरानले अमेरिकासँग सम्झौता गर्न चाहेको ट्रम्पको दावी। वार्तामा कुनै पनि आपत्ति नभए पनि सैन्य धम्कीबीच संवाद हुन नसक्ने इरानी विदेश मन्त्रीको अडान। क्यानाडालाई विमानमा 50% कर लगाउने ट्रम्पको चेतावनी। आफ्ना सांसदमाथि चीनले लगाएको प्रतिबन्ध फुकुवा भएको बेलायती प्रधानमन्त्रीको दावी। भारतीय प्रधानमन्त्री मोदी र भेनेजुएलाका अन्तरिम राष्ट्रपति रोड्रिगेज बीच टेलिफोन वार्ता। र ट्रम्पको आग्रहमा फेब्रुअरी 1 सम्म कीवमा आक्रमण नगर्न पुटिन सहमत। राष्ट्रसङ्घले छिट्टै आर्थिक सङ्कटको सामना गर्नुपर्ने महासचिव गुटेरेसको चेतावनी। एप्स्टिन फाइल सार्वजनिक भएपछि अमेरिकी न्याय विभाग विवादमा। वर्ल्ड न्युज अब विस्तारमा। सबैभन्दा पहिला नासाको आर्टेमिस 2 मिसन बारेमा नयाँ जानकारी। आधा शताब्दीभन्दा लामो समयपछि मानिस पुनः चन्द्रमाको नजिक पुग्ने तयारीमा जुटेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको आर्टेमिस 2 मिसन यसै वर्षको फेब्रुअरी 6मा प्रक्षेपण हुने तय भएको छ। करिब 10 दिनको यस ऐतिहासिक यात्रामा 3 अमेरिकी अन्तरिक्ष यात्रीहरू, जसमा Reid Wiseman, Victor Glover, Christina Koch र एक क्यानाडाली अन्तरिक्ष यात्री जेरेमी हेन्सन सामेल हुनेछन्। यद्यपि यस मिसनका यात्रीहरू चन्द्रमाको सतहमा ओर्लिने छैनन्। उनीहरू चन्द्रमाको कक्षको परिक्रमा गरी त्यसको पछिल्लो भागबाट पृथ्वीतर्फ फर्कनेछन्। पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गर्दा अन्तरिक्ष यानको गति करिब 40,000 किलोमिटर प्रति घण्टा रहनेछ। यो एक नयाँ रेकर्ड हुनेछ। यो मिसन सन् 2017मा सुरु गरिएको नासाको आर्टेमिस प्रोग्रामको दोस्रो महत्त्वपूर्ण चरण हो। यसको मुख्य उद्देश्य पृथ्वीको तल्लो कक्षभन्दा बाहिर लामो समयसम्म मानव उपस्थितिलाई कायम राख्नु र भविष्यमा मंगल ग्रहसम्मको यात्राको आधार तयार गर्नु हो। सन् 2022मा सफलतापूर्वक सम्पन्न भएको मानवरहित मिसन आर्टेमिस 1को अर्को कडी हो। आर्टेमिस 2 को मुख्य लक्ष्य भविष्यमा चन्द्रमाको सतहमा अवतरण गर्ने ल्यान्डिङ मिसनका लागि आवश्यक पर्ने सम्पूर्ण प्रणालीहरूको सूक्ष्म परीक्षण गर्नु रहेको बताइएको छ। नासा आफ्नो स्पेसक्राफ्ट, विशाल रकेट र लाइफ सपोर्ट सिस्टम अन्तरिक्ष यात्रीहरूका लागि पूर्ण रूपमा सुरक्षित र भरपर्दो रहेको प्रमाणित गर्न चाहन्छ। अब संयुक्त राज्य अमेरिकासँगको तनाव बढ्दै जाँदा इरानले सम्भावित सैन्य कारवाहीको चेतावनी दिँदै आफ्नो सैन्य तयारीलाई तीव्र पारेको खबर। इरानले हालै आफ्नो सेनामा 1000 स्वदेशी रणनीतिक लडाकु ड्रोनहरू समेत समावेश गरेको छ। साथै स्ट्रेट अफ हर्मुजमा सैन्य अभ्यासको घोषणा समेत गरेको छ। त्यहाँ इरानको Islamic Revolution Guards Corps Straits of हर्मुजमा live fire अभ्यास गर्ने प्रेस टिभीले जनाएको छ। यी पछिल्ला घटनाक्रमहरू यसै हप्ताको सुरुमा अमेरिकाले मध्यपूर्वमा विमानवाहक युद्धपोत नेतृत्वको स्ट्राइक ग्रुप परिचालन गरेपछि आएका हुन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक विशाल आर्मडा इरानतर्फ गइरहेको र तेहरानलाई सम्झौतामा पुग्न समय घर्किँदै गएको चेतावनी दिएका थिए। यसैबीच डोनाल्ड ट्रम्पले भने इरान सैन्य आक्रमण भोग्नुको सट्टा सम्झौता गर्न चाहने दावी गरेका छन्। शुक्रबार व्हाइट हाउसका पत्रकारहरूले ट्रम्पलाई खाडीमा अमेरिकी सैन्य बलको तैनाथी बारेमा सोधेका थिए। जवाफमा उनले भने, म यो भन्न सक्छु, ऊ अर्थात् इरान सम्झौता गर्न चाहन्छ। इरानलाई सम्झौताका लागि समयसीमा दिनुभएको छ त भनी सोद्धा ट्रम्पले भने, पक्कै पनि, तर यो उनीहरू इरानलाई मात्रै थाहा छ। ट्रम्पले भने, आशा छ हामी सम्झौता गर्नेछौँ। सम्झौता गर्नु राम्रो हुनेछ। हामीले सम्झौता गरेनौँ भने के हुन्छ हेर्नेछौँ। उता इरानका विदेश मन्त्री अब्बास अराक्चीले भने इरानको क्षेप्यास्त्र र प्रतिरक्षा प्रणालीमा कहिले कुनै वार्ता नहुने बताएका छन्। शुक्रबार उनले टर्कीका राष्ट्रपति रेसेप तयेप एर्दोगान र विदेश मन्त्री हकान फिदानसँग भेट गरेका थिए। टर्कीका विदेश मन्त्रीसँगको पत्रकार सम्मेलनमा उनले इरानलाई सम्झौतामा पुग्न कुनै समस्या नभएको तर धम्कीका आधारमा हुन नसक्ने बताए। उनले इरान निष्पक्ष र न्यायपूर्ण वार्ताका लागि तयार रहेको पनि बताए। यसअघि भने अमेरिका र इरानले एक अर्का विरुद्ध हमलाको चेतावनी दिइरहेका थिए। यसैबीच अमेरिकाले इरान विरुद्ध रणनीतिक घेराबन्दी बलियो बनाउन इजरायललाई अत्याधुनिक हतियार पठाउने निर्णय गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इजरायललाई 6.67 अर्ब डलर बराबरको नयाँ हतियार बिक्री गर्न स्वीकृति दिएको छ। यस सैन्य प्याकेजको सबैभन्दा महत्त्वपूर्ण हिस्सा 30वटा अपाचे अट्याक हेलिकप्टर हो। यी हेलिकप्टरहरू आधुनिक रकेट लन्चर र एडभान्स टार्गेटिङ सिस्टमले सुसज्जित हुनेछन्। हेलिकप्टर र योसँग सम्बन्धित हतियार प्रणालीहरूको मात्र मूल्य करिब 3.8 अर्ब डलर रहेको छ। हेलिकप्टरका अतिरिक्त इजरायललाई 3250वटा लाइट ट्याक्टिकल भेहिकल पनि उपलब्ध गराइनेछ। यी सवारी साधनहरूको प्रयोग सैनिक र अत्यावश्यक युद्ध सामग्री ओसार पसार गर्न र सेनाको सप्लाई लाइन मजबुत बनाउन गरिनेछ। यी सवारी साधनहरूको मूल्य करिब 1.98 अर्ब डलर छ। अमेरिकी विदेश मन्त्रालयले शुक्रबार अबेर राति यो जानकारी दिएको हो। पश्चिम एसियामा तनाव चरम सीमामा पुगेको र इरान विरुद्ध अमेरिकी सैन्य कारवाहीको आशंका बढिरहेका बेला यो निर्णय आएको हो। यसबाट इजरायल डिफेन्स फोर्सेसको प्रतिरक्षा क्षमतामा उल्लेख्य वृद्धि हुने अमेरिकाको विश्वास छ। राष्ट्रपति ट्रम्पले इरानमाथि भेनेजुएलामा गरिएको भन्दा पनि ठूलो कारवाही गर्ने चेतावनी दिएका छन्। उनले इरानतर्फ अमेरिकाको एक विशाल नौसैनिक जहाजको समूह बढिरहेको र यो भेनेजुएला पठाइएको भन्दा पनि ठूलो रहेको बताएका छन्। उता अमेरिकी राष्ट्रपतिले क्यानाडालाई अमेरिकामा बिक्री हुने कुनै पनि विमानमा 50% कर लगाउने चेतावनी दिएका छन्। क्यानाडाले जर्जिया स्थित गल्फस्ट्रिम एयरोस्पेसका जेट विमानलाई प्रमाणीकरण गर्न अस्वीकार गरेको आरोप लगाउँदै ट्रम्पले बदला स्वरूप यस्तो कदम चाल्न सकिने बताएका हुन्। सामाजिक सञ्जालमा गरिएको पोस्टमा ट्रम्पले क्यानाडाले आफ्नो निर्णय तुरुन्तै सच्याएन भने अमेरिकामा बेचिने सबै क्यानाडाली विमानमा उच्च कर लगाइने उल्लेख गरेका छन्। उनले बम्बार्डियरका ग्लोबल एक्सप्रेस व्यापारिक जेटहरूको प्रमाणपत्र रद्द गर्ने प्रक्रिया अघि बढाइएको दावी पनि गरेका छन्। उड्डयन विश्लेषण कम्पनी सिरियमका अनुसार हाल अमेरिकामा दर्ता भएर सञ्चालनमा रहेका करिब 150 ग्लोबल एक्सप्रेस विमान छन्। बम्बार्डियर र गल्फस्ट्रिम व्यापारिक जेट बजारका प्रत्यक्ष प्रतिस्पर्धी हुन्। बम्बार्डियरले विज्ञप्ति जारी गर्दै राष्ट्रपति ट्रम्पको अभिव्यक्तिलाई लिएर गम्भीर रूपमा लिएको र क्यानाडा सरकारसँग पनि निरन्तर सम्पर्कमा रहेको जनाएको छ। कम्पनीले आफ्ना सबै विमान अमेरिकी संघीय उड्डयन प्रशासनका मापदण्ड अनुसार पूर्ण रूपमा प्रमाणित रहेको र अमेरिकामा आफ्नो सञ्चालन विस्तार भइरहेको पनि स्पष्ट पारेको छ। क्यानाडा सरकारका प्रवक्ताहरूले यस विषयमा तत्काल प्रतिक्रिया दिएका छैनन्, तर म्याकगिल विश्वविद्यालयका उड्डयन विज्ञ जोन ग्रेडेकले प्रमाणीकरण सुरक्षा विषयसँग सम्बन्धित हुने र व्यापारिक कारणले प्रमाणपत्र रद्द गर्नु अभूतपूर्व हुने बताएका छन्। उनका अनुसार व्यापार युद्धको सन्दर्भमा यो कदम चरम दबावको नयाँ संकेत हुन सक्छ। यसअघि सन् 2017मा पहिले ट्रम्प प्रशासनका बेला अमेरिकी वाणिज्य मन्त्रालयले बम्बार्डियरमाथि अनुचित सरकारी अनुदानको आरोप लगाउँदै शुल्क लगाएको थियो। तर पछि अमेरिकी अन्तर्राष्ट्रिय व्यापार आयोगले क्यानाडाली कम्पनीलाई अमेरिकी उद्योगलाई क्षति नपुर्याएको ठहर गरेको थियो। विश्लेषकहरूका अनुसार यदि अमेरिकी बजार बम्बार्डियरका लागि बन्द भयो भने क्युबेक स्थित यस कम्पनीलाई ठूलो आर्थिक झट्का पुग्नेछ। क्यानाडाका अन्य विमान निर्माता तथा क्यानाडामा उत्पादन हुने एयरबसका परियोजनामा समेत यसको प्रभाव पर्न सक्ने अनुमान गरिएको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजसँग टेलिफोन वार्ता गरेका छन्। शुक्रबार प्रधानमन्त्री मोदी र अन्तरिम राष्ट्रपति रोड्रिगेजबीच टेलिफोन वार्ता भएको हो। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत सो कुराको जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीले भनेका छन्, मैले भेनेजुएलाका अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजसँग कुरा गरे। हामी सबै क्षेत्रहरूमा हाम्रो द्विपक्षीय साझेदारीलाई अझ बलियो र विस्तार गर्न सहमत भएका छौँ। उनले भारत र भेनेजुएला बीचको सम्बन्धलाई आगामी वर्ष नयाँ उचाइमा पुर्याउने साझा दृष्टिकोण रहेको समेत बताएका छन्। प्रधानमन्त्री मोदीले भनेका छन्, आगामी वर्षहरूमा भारत र भेनेजुएला बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने हाम्रो साझा दृष्टिकोण छ। चीनको उइगर अल्पसंख्यक समूहमाथि भएको कथित मानवाधिकार उल्लङ्घनको आलोचनाका लागि बेलायतका 5 सांसद।
र दुई सहकर्मीमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न चीन सहमत भएको शुक्रबार बेलायती प्रधानमन्त्री केयर स्टार्मरले बताएका छन्। सांसदहरूलाई चीन प्रवेश गर्न प्रतिबन्ध लगाइएको थियो र सन् 2021मा चिनिया संस्थाहरूलाई उनीहरूसँग व्यापार गर्न प्रतिबन्ध लगाइएको थियो। बेजिङले आफ्नो सिन्जियाङ क्षेत्रमा मुस्लिम उइगर अल्पसंख्यकहरूप्रति चीनले गरेको व्यवहारलाई लिएर उनीहरूले झुट र गलत सूचना फैलाएको आरोप लगाएको छ। प्रभावित हुनेमा सन् 2016सम्म सुरक्षा मन्त्री टम टुगेनधाट र पेन्सन मन्त्री इयान डकन स्मिथ रहेका छन्। मैले त्यो मुद्दा उठाएको थिएँ र चिनियाहरू प्रतिक्रियामा पूर्ण रूपमा स्पष्ट छन्। प्रतिबन्धहरू अब लागू हुँदैनन्। राष्ट्रपति सीले मलाई भन्नुभयो कि यसको मतलब सबै सांसदहरूलाई स्वागत छ, स्टार्मरले एक बेलायती टेलिभिजनसँगको अन्तर्वार्तामा भने। विश्वको दोस्रो ठूलो अर्थतन्त्रसँग आर्थिक सम्बन्ध बढाउनका लागि चीन भ्रमणका क्रममा उनले यसले के देखाउँछ भने यदि हामी वार्ता र सहकार्यलाई जारी गर्यौं भने अप्ठ्यारा मुद्दाहरू पनि उठाउन समाधान गर्न सकिन्छ। स्टार्मरको भ्रमणलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आलोचना गर्नुभएको थियो भने यसको बेलायतमा पनि आलोचना भएको थियो। बेजिङमाथि सन् 2017देखि 10 लाख भन्दा बढी उइगर र अन्य मुस्लिमहरूलाई हिरासतमा राखेको आरोप लगाइएको छ, जुन प्रमाणित भएमा संयुक्त राष्ट्रसङ्घले मानवता विरुद्धको अपराध मान्न सक्ने अभियानको हिस्सा हो। चीनले आफ्नो नीतिले सिन्जियाङमा अतिवादलाई जरैदेखि उखेलेको र आर्थिक विकासलाई बढावा दिएको भन्दै आरोपको कडा खण्डन गर्दै आएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनमा आयोजित क्याबिनेट बैठकमा एक महत्त्वपूर्ण खुलासा गरेका छन्। उनका अनुसार युक्रेनमा जारी जाडोलाई मध्यनजर गर्दै उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनको राजधानी किभमा एक हप्तासम्म आक्रमण नगर्न अनुरोध गरेका थिए, जसलाई पुटिनले स्वीकार गरेका छन्। मैले व्यक्तिगत रूपमा राष्ट्रपति पुटिनलाई एक हप्तासम्म किभ र अन्य सहर तथा बस्तीहरूमा बमबारी नगर्न भनेको थिएँ र उहाँ यसका लागि तयार हुनुभयो, ट्रम्पले भने। धेरैले उनलाई पुटिनले मान्दैनन् भन्दै फोन नगर्न सल्लाह दिएका थिए। 4 वर्षदेखि जारी रुस युक्रेन युद्धमा रुसले प्राय हिउँदको समयमा युक्रेनको ऊर्जा संरचना, विद्युत र हिटर प्रणालीलाई निशाना बनाउने गरेको छ। यद्यपि यस अस्थायी युद्धविराम र आक्रमण रोक्ने विषयमा रुसको तर्फबाट हालसम्म कुनै पनि आधिकारिक टिप्पणी आएको छैन। कि बाहेक अन्य कुन कुन सहर यस सम्झौताको दायरामा पर्नेछन् भन्ने पनि स्पष्ट भइसकेको छैन। युक्रेनको मौसम विभागका अनुसार किभमा शुक्रबारदेखि तापक्रममा भारी गिरावट आउनेछ। शनिबारदेखि लगातार 4 दिनसम्म रातिको तापक्रम 20 डिग्री सेल्सियस भन्दा तल जाने अनुमान गरिएको छ। यस्तो कडा जाडोमा बमबारी रोकिनुले सर्वसाधारणलाई ठूलो राहत मिल्ने देखिन्छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पद्वारा घोषित यो सम्झौता लागू हुने आशा व्यक्त गरेका छन्। उनले जाडो मौसमका कारण गरिएको यो मानवीय पहलले कम्तीमा पनि एक हप्ताका लागि किभ र अन्य सहरका नागरिकलाई सुरक्षित राख्ने बताएका छन्। यता टर्कीका विदेश मन्त्री हाकान फिदानले टर्की, साउदी अरब र पाकिस्तान बीच प्रस्तावित रक्षा सहयोग ढाँचाबारेमा एक दृष्टिकोण प्रस्तुत गरेका छन्, जसले सानो गठबन्धन भन्दा पनि समावेशिता र क्षेत्रीय एकतालाई प्राथमिकता दिन्छ। टर्कीको इस्तानबुलमा आयोजित एक प्रेस कन्फरेन्समा बोल्दै उनले सो दृष्टिकोण प्रस्तुत गरेका हुन्। फिदानले चलिरहेका छलफलहरूबारेमा पुष्टि गर्दै औपचारिक सम्झौतामा अझै हस्ताक्षर नभएको बताए। उनका यी टिप्पणीहरू करिब एक वर्षदेखि छलफलमा रहेको त्रिपक्षीय रक्षा सम्झौताको मस्यौदा सम्बन्धी रिपोर्टहरू बीच आएका हुन्। यो मस्यौदा सेप्टेम्बर 2025मा हस्ताक्षर भएको साउदी पाकिस्तान रणनीतिक पारस्परिक रक्षा सम्झौतामा आधारित छ। फिदानले यस्तो पहल विश्वास अभिवृद्धि गर्ने र बाह्य हस्तक्षेप बिनै देशहरूले आफ्ना मुद्दाहरू समाधान गर्न सक्ने गरी व्यापक मञ्चका रूपमा विकसित हुनुपर्नेमा जोड दिए। मन्त्रीले उक्त आदर्श संरचनालाई कुनै क्षेत्रीय ध्रुव नभई एकताको मञ्चका रूपमा वर्णन गरे, जुन सुरुवाती सहभागीहरूभन्दा बाहिर विस्तार गर्न खुल्ला हुनेछ। उनले 2-3 देशबाट सुरु भए पनि यो ढाँचा व्यापक क्षेत्रका अधिकांश देशहरू समाहित भएमा अझ प्रभावकारी हुने बताए। फिदानका अनुसार यो समावेशी दृष्टिकोण टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले जोड दिँदै आएको व्यापक सहयोग र दीर्घकालीन स्थिरता सृजनाको लक्ष्यसँग मेल खान्छ। क्षेत्रीय राज्यहरूबीच पारस्परिक आश्वासन प्रवर्धन गर्दै यो ढाँचाले आतंकवाद, अस्थिरता र अविश्वासबाट उत्पन्न सुरक्षा चुनौतीहरू सम्बोधन गर्ने लक्ष्य राखेको छ, जसले ऐतिहासिक रूपमा बाह्य शक्तिहरूको हस्तक्षेप निम्त्याउँदै आएको छ। यस हप्ताको सुरुमा साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फारहानले स्विजरल्यान्डको दाभोसमा आयोजित विश्व आर्थिक मञ्चको साइडलाइनमा इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीसँग भेट गरी पारस्परिक रुचिका विभिन्न मुद्दाहरूमा छलफल गरेका थिए। दुवै मन्त्रीहरूले ट्रम्पको बोर्ड अफ पिसमा गरिएको निमन्त्रणा बारेमा मात्र नभई आफ्नो देशहरूबीच सम्भावित नयाँ रक्षा सम्झौताका विवरणहरू बारेमा पनि चर्चा गरेका थिए। यसैगरी सोमालियाका राष्ट्रपति हसन शेख मोहम्मद आगामी दिनहरूमा रियादसँग रक्षा सम्झौतामा हस्ताक्षर गर्न साउदी अरब जाने तयारीमा रहेको बताइएको छ। यदि सोमालियालाई रियाद र कायरो बीचको सम्झौतामा समावेश गरियो भने यो त्रिपक्षीय सम्झौताले रेड सीलाई अदनको खाडी र हिन्द महासागरसँग जोड्ने महत्त्वपूर्ण सिपिङ मार्ग बाब एल मान्डेव जलमार्गको अफ्रिकी किनारामा साउदी र इजिप्टको प्रभाव बढाउनेछ। गत सेप्टेम्बरमा साउदी अरब र पाकिस्तान बीच भएको रणनीतिक पारस्परिक रक्षा सम्झौतापछि केहीले इस्लामिक नेटो भनेर व्याख्या गरेको यो त्रिपक्षीय सम्झौताले पाकिस्तानी आणविक शक्ति, साउदी वित्तीय स्रोत र टर्की सैन्य शक्तिलाई एकताबद्ध गर्ने अपेक्षा गरिएको छ। इटालियन राजनीतिक सल्लाहकार, लेखक तथा भू राजनीतिक विश्लेषक सर्जियो रेस्टेलीले जनवरीमा the times of इजरायलका लागि लेखेको विचारमा भनेका छन्, यो केवल प्रतीकात्मक ब्लक हुने छैन। यसले आणविक क्षमता, रणनीतिक जलमार्गहरूको नियन्त्रण, अभियान्त्रिक सैन्य शक्ति र विचारधारात्मक प्रभावलाई एकताबद्ध गर्नेछ। उनले थपे, यी क्षमताहरू एकत्रित हुँदा पूर्वी भूमध्य सागरदेखि रेड सी हुँदै हिन्द महासागरसम्म फैलिएको अन्तर्क्षेत्रीय सुरक्षा अक्ष निर्माण हुनेछ। मुस्लिम बहुल शक्तिहरूबीच यस्तो भौगोलिक निरन्तरता अभूतपूर्व हुनेछ र अमेरिकी गठबन्धन तथा अनौपचारिक क्षेत्रीय निवारण मार्फत कायम गरिएको हालको सन्तुलनलाई चुनौती दिइनेछ। तर लन्डन स्थित जोखिम तथा खुफिया कम्पनी the international इन्ट्रेस्टका प्रबन्ध निर्देशक सामी हाम्दीका अनुसार साउदी अरबको रक्षा सम्झौता सम्बन्धी नयाँ पहलको मूल कारण अमेरिकी सुरक्षा छत्र क्रमशः कमजोर हुँदै जानु हो। हाम्दीले DW भने, यस क्षेत्रमा खाडी राज्यहरूको सुरक्षाका लागि अब अमेरिकामा पूर्ण रूपमा भर पर्न नसकिने धारणा बढ्दै गएको छ। उनले 2019मा यमनी हुथीहरूले साउदी तेल सुविधामाथि गरेको आक्रमणपछि अमेरिकाले प्रतिक्रिया नदिएको तथा सेप्टेम्बर 2025मा अमेरिकाको नजिकको सहयोगी इजरायलले कतारको राजधानी दोहामा हमासको राजनीतिक नेतृत्वमाथि आक्रमण गरेको घटनालाई उदाहरणका रूपमा उल्लेख गरे। खाडी क्षेत्रका साउदी अरब र संयुक्त अरब इमिरेट्स युएई बीच सुडान र यमनमा विपरीत गुटहरूलाई समर्थन गरेको विषयमा तनाव बढ्दै गएको छ। डिसेम्बरमा साउदी अरबले यमनको हदरामौत प्रान्तमा युएई समर्थित दक्षिणी संक्रमण काउन्सिलको नियन्त्रणमा रहेको सैन्य शिविरमाथि हवाई आक्रमण गरेको थियो। यो महिनाको सुरुमा आएका रिपोर्ट्सका अनुसार रियादले युएईले सुविधा दिएको द्रुत सहयोगी अर्धसैनिक बल विरुद्धको युद्धमा सुडानी सेनालाई सहयोग गर्न 1.5 अर्ब अमेरिकी डलर बराबरको पाकिस्तान सुडान हतियार सम्झौता प्रस्ताव गरेको छ। यसैबीच नयाँ सम्झौताहरूको खोजी साउदी अरबमा मात्रै सीमित छैन। हालै युएईले पाकिस्तानको प्रतिद्वन्द्वी भारतसँग एक व्यापक सम्झौता गरेको छ, जसले भारतलाई अबुधाबीको तरल प्राकृतिक ग्यासको सबैभन्दा ठूलो ग्राहक मात्र नभई आणविक सहयोगको नजिकको साझेदार समेत बनाएको छ। हाम्दीले भने, मलाई लाग्छ युएई भारत सम्झौता केवल सैन्य प्रविधिसँग मात्रै सम्बन्धित छैन, यो एक राजनीतिक सन्देश पनि हो। साउदी अरब र युएई बीचको मतभेदलाई संकेत गर्दै उनले भने, युएई साउदी अरब विरुद्ध आफ्नो शक्ति प्रदर्शन गर्न खोजिरहेको छ। साउदी अरब भौगोलिक रूपमा ठूलो शक्ति भए तापनि युएईसँग अझै बलियो अन्तर्राष्ट्रिय स्थान छ भन्ने सन्देश दिन्छ। यी भिन्न गठबन्धन र परस्पर विरोधी स्वार्थहरू हुँदाहुँदै पनि युरोपियन काउन्सिल अन फरेन रिलेसन्सकी गल्फ अनुसन्धान साथी सिन्जिया वियान्कोले यस चरणमा रियाद र अबुधाबी बीच गम्भीर दरार कल्पना गर्न गाह्रो रहेको बताएकी छन्। उनले भनिन्, संयुक्त अरब इमिरेट्स र साउदी अरब दुवै डोनाल्ड ट्रम्पको बोर्ड अफ पिसमा सहभागी छन्। साउदी अरबको सम्भावित नयाँ सुरक्षा साझेदार टर्की पनि युएईसँग नजिकको सम्बन्धमा छ। त्यसैले वियान्कोका अनुसार यी नयाँ सुरक्षा सम्झौताहरूले साउदी अरब र युएई बीच वास्तविक दरार ल्याउने सम्भावना देखिँदैन। उनले भनिन्, यदि हामी गठबन्धन भू राजनीतिको दृष्टिले हेर्छौँ भने अमेरिकालाई आफ्नो पक्षमा नल्याई कतै पनि पुग्न सकिँदैन। युएई अमेरिकाको नजिकको सहयोगी हो र त्यहाँ धेरै अमेरिकी सैन्य अड्डाहरू छन्। त्यस्तै अमेरिका साउदी सम्बन्ध पनि ट्रम्प र साउदी अरबका वास्तविक नेता क्राउन प्रिन्स मोहम्मद बिन सलमान बीच भएका पारस्परिक राजकीय भ्रमणका क्रममा घोषणा गरिएका ठूला सम्झौतासँगै अझ मजबुत बनेका छन्। यी सबै पक्षलाई विचार गर्दा नयाँ रक्षा सम्झौताहरूको सम्भावित प्रभाव केही हदसम्म सीमित हुने देखिन्छ। हाम्दीले भने, इस्लामिक नेटोको अवधारणा अलि बढी चर्काइएर प्रस्तुत गरिएको छ। उनका अनुसार सम्बन्धित शक्तिहरूबीच गहिरा विचारधारात्मक भिन्नता र फरक स्वार्थहरू कायमै रहनेछन्। तर उनले जोड दिए, यी सम्झौताहरू मुख्य प्रविधि स्थानान्तरण र हदसम्म स्वायत्तता हासिल गर्ने प्रयाससँग सम्बन्धित छन्। उता संयुक्त राष्ट्रसङ्घले सदस्य देशहरूले तोकेको योगदान नतिर्दा संगठन छिट्टै आर्थिक सङ्कटको अवस्थामा पुग्न सक्ने चेतावनी दिएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले 193वटै सदस्य देशलाई पठाएको पत्रमा आउँदो जुलाईसम्म संगठनको पैसा सकिन सक्ने गम्भीर अवस्था आएको बताएका छन्। उनले सदस्य राष्ट्रहरूले आफ्नो अनिवार्य योगदान समयमै नतिरे संगठनका कार्यक्रमहरू सञ्चालनमै जोखिम हुने बताएका छन्। सबैभन्दा ठूलो योगदानकर्ता अमेरिकाले राष्ट्रसङ्घको नियमित बजेट र शान्ति स्थापना बजेटमा योगदान दिन अस्वीकार गरेपछि संकट झन गहिरिएको हो। अमेरिकाले यसलाई करदाताको पैसाको दुरुपयोग भन्दै धेरै युएन एजेन्सीहरूबाट बाहिरिने निर्णय गरेको छ। अन्य केही देशहरूले पनि बक्यौता तिर्न बाँकी राखेका छन् वा तिर्न अस्वीकार गरिरहेका छन्। यद्यपि राष्ट्रसङ्घ महासभाले सन् 2025 को अन्त्यतिर वित्तीय प्रणालीमा आंशिक सुधार स्वीकृत गरेको थियो, तर संगठन अझै पनि गहिरो नगद सङ्कटमा रहेको छ। अमेरिकी जेफ्री एप्स्टिनसँग सम्बन्धित गोप्य फाइलहरू सार्वजनिक भएपछि अमेरिकी न्याय विभाग गम्भीर विवादमा फसेको छ। एप्स्टिनको यौन दुर्व्यवहारबाट पीडित महिलाले न्याय विभागको पछिल्लो कदमलाई कडा आलोचना गरेका छन्। पीडितहरूको भनाइमा सबै कानुनी रूपमा सार्वजनिक गर्नुपर्ने फाइलहरू नखोली अधुरो रूपमा कागजात सार्वजनिक गर्नु न्यायप्रति नै अन्याय हो। उनीहरूले सबै दोषी, सहयोगी र संलग्न व्यक्तिहरूको नाम सार्वजनिक नगरेसम्म यो प्रक्रिया पूरा भएको मान्न नसकिने बताएका छन्। न्याय विभागले हालै एप्स्टिन काण्डसँग सम्बन्धित झण्डै 30 लाख पृष्ठका कागजात, 1,80,000 तस्बिर र झण्डै 2,000 भिडियो सार्वजनिक गरेको छ। तर ती मध्ये धेरैजसो कागजातमा महत्त्वपूर्ण जानकारी कालो मसीले छोपिएको आरोप लागेको छ, जसले पारदर्शितामाथि नै प्रश्न उठाएको हो। सार्वजनिक गरिएका नयाँ फाइलहरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम पनि धेरै ठाउँमा लेखिएको छ, तर न्याय विभागले ती आरोपहरूलाई प्रमाणविहीन र सनसनीपूर्ण भन्दै अस्वीकार गरेको छ। व्हाइट हाउसले पनि राष्ट्रपति ट्रम्पमाथि लगाइएका सबै आरोपहरू पूर्ण रूपमा असत्य भएको दावी गरेको छ। राष्ट्रपति ट्रम्पले एप्स्टिनसँग सम्बन्धित कुनै पनि अपराधमा आफू संलग्न नरहेको कुरा पटक पटक दोहोर्याउँदै आएका छन्। यी फाइलहरूमा माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्स, बेलायतका प्रिन्स एन्ड्रयू, लेबर पार्टीका नेता पिटर म्यान्डेल्सन लगायतका विश्वका प्रभावशाली व्यक्तिहरूको नाम पनि उल्लेख छ। यसैबीच डेमोक्राट सांसदहरूले न्याय विभागले झण्डै 60 लाख फाइलमध्ये आधा मात्रै सार्वजनिक गरेको आरोप लगाएका छन्। उनीहरूका अनुसार यो कदम एप्स्टिन फाइल पारदर्शिता ऐनको स्पष्ट उल्लङ्घन हो। हाउस ओभरसाइट कमिटीले सबै दोषी र अपराधमा संलग्न व्यक्तिहरूको नाम सार्वजनिक गर्न माग गरेको छ। न्याय विभागका उप महान्यायाधिवक्ता टोड ब्लान्चले पीडितहरूको सुरक्षाका कारण फाइल सार्वजनिक गर्न ढिलाइ भएको बताउँदै विभागले कसैलाई जोगाउन नखोजेको दावी गरेका हुन्। यसका साथै एप्स्टिनको कारागारभित्रै पनि ज्यान गएको सम्बन्धी नयाँ विवरणहरूले थप शङ्का उत्पन्न गरेका छन्। यी फाइलहरूले एप्स्टिन काण्डको अन्त्य नभई ठूलो राजनीतिक, कानुनी र नैतिक बहसको सुरुवात गरेको पनि विशेषज्ञहरूको टिप्पणी छ। अब जापानको खबर। जापानका बालबालिकाको आत्महत्या दर उच्च देखिएको छ। सन् 2025मा आत्महत्याका घटना लगातार दोस्रो वर्ष उच्च संख्यामा भएको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयको तथ्याङ्कले बिहिबार देखाएको छ। सन् 2025मा उच्च माध्यमिक विद्यालयका 352 विद्यार्थीले आत्महत्या गरेका थिए भने निम्न माध्यमिक विद्यालयका 170 जना र प्राथमिक विद्यालयका 10 विद्यार्थीहरूले आत्महत्या गरेका थिए। रिपोर्ट्सका अनुसार 19 वर्ष र सोभन्दा कम उमेरका व्यक्तिहरूमा आत्महत्याका लागि स्कुलसँग सम्बन्धित मुद्दाहरू सबैभन्दा सामान्य कारक थिए भने स्वास्थ्य र पारिवारिक समस्याहरू थिए। आत्महत्या गर्ने केटीको संख्या 277 भएको पाइएको छ। यो एक वर्ष अघिको तुलनामा 13 जना कम हो। गत हप्ता आत्महत्या गर्ने विद्यार्थीमा 255 जना केटा थिए भने यो अघिल्लो वर्षको तुलनामा 16 जनाले कमी हो। जापानमा सन् 2022 यता बालबालिकामा आत्महत्या गर्ने दर वार्षिक 500 भन्दा बढी रहेको सरकारी तथ्याङ्कले देखाएको छ। अब एआईका कारण मानिसहरूले हैरानी खेप्नु परेको प्रसङ्ग। अस्ट्रेलियाको तास्मानिया स्थित एक टुर कम्पनीको वेबसाइटमा प्रकाशित एआईद्वारा तयार गरिएको ब्लगका कारण पर्यटकहरू अप्ठ्यारोमा परेका छन्। उक्त ब्लगले उत्तर तास्मानियामा रहेको भनिएको बोल्डबरो हट स्प्रिङ्स भ्रमण गर्न सुझाव दिएको थियो, तर यस्तो कुनै पनि हट स्प्रिङ्स अस्तित्वमै थिएन। तास्मानिया टुर्स नामक कम्पनीको वेबसाइटमा प्रकाशित यो ब्लग पछि हटाइएको थियो। ब्लगमा बोल्डबरो हट स्प्रिङ्सलाई शान्त जङ्गलबीचको सुन्दर आश्रयस्थल भन्दै हाइकर्सका लागि मनपर्ने गन्तव्यका रूपमा वर्णन गरिएको थियो। बोल्डबरो लन्सेस्टन सहरबाट करिब 110 किलोमिटर टाढा रहेको सानो ग्रामीण बस्ती हो। न्यू साउथ वेल्स स्थित अस्ट्रेलियन टुर्स एन्ड क्रुजेसका सञ्चालक स्कट हेनेसीले अस्ट्रेलियन ब्रडकास्टिङ कर्पोरेसनसँग कुरा गर्दै आफ्नो एआईले पूर्ण रूपमा गल्ती गरेको भनेका छन्। उनका अनुसार कम्पनीको मार्केटिङ सामग्री बनाउने जिम्मा तेस्रो पक्षलाई दिएको थियो। आफू देश बाहिर जाँदा उक्त ब्लग प्रकाशित भएको उनको भनाइरहेको छ। ठूला कम्पनीसँग प्रतिस्पर्धा गर्न वेबसाइटको कन्टेन्ट सधैँ नयाँ राख्नुपर्ने दबावमा आफूहरू भएको भन्दै उनले आफूहरू स्क्याम नभएको स्पष्ट पारे। सीएनएनलाई दिएको प्रतिक्रियामा कम्पनीले सामाजिक सञ्जालमा आएको आलोचना र प्रतिष्ठामा परेको असर अत्यन्तै पीडादायी भनेको छ। उक्त स्थानीय बोल्डबरो होटलकी मालिक क्रिस्टी प्रोभर्टले सेप्टेम्बरदेखि पर्यटकहरूले हट स्प्रिङ्स बारेमा सोध्न थालेपछि आफू छक्क परेको बताइन्। दिनहुँ फोन आउने र होटलमै मानिसहरू आइपुग्ने गरेको उनको भनाइ छ। स्थानीय नदी अत्यन्तै चिसो हुने र हट स्प्रिङ्सको साटो नजिकैको सहरमा मात्रै साउना रहेको पनि उनले बताइन्। अब लागौँ अमेरिकातर्फ। मिनेसोटा राज्यको मिनियापोलिस सहरमा हजारौं मानिसहरूले सडकमा निस्किएर प्रदर्शन गरेका छन्। मिनेसोटामा संघीय आप्रवासन अधिकारीहरूले गोली हानेर दुई अमेरिकी नागरिकको हत्या गरेपछि त्यसको विरोधमा प्रदर्शन हुँदै आएको छ। शुक्रबार भने अन्य दिनको तुलनामा प्रदर्शनकारीहरूको संख्या ठूलो रहेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। शुक्रबार मिनियापोलिसका विद्यालयबाट कक्षा बहिष्कार गरेर विद्यार्थीहरू पनि प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा मिनेसोटा राज्यमा परिचालन भएका आप्रवासन अधिकारीहरूलाई फिर्ता गर्न माग गरेका छन्। रोइटर्सका अनुसार राष्ट्रपति ट्रम्पले आप्रवासन अभियान अन्तर्गत मिनियापोलिसमा मात्रै त्यससँग सम्बन्धित 3000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेको थियो। यो संख्या त्यहाँको प्रहरी बलभन्दा बढी हो। आइसीका सुरक्षाकर्मीहरू पूर्ण रूपमा सशस्त्र र रणनीतिक पोसाकमा सडक गस्ती गरिरहेका संघीय अधिकारीको उपस्थितिले स्थानीय बासिन्दामा त्रास फैलिएको छ। चिसो तापक्रमका बावजुद मिनियापोलिसको डाउनटाउन क्षेत्रमा भएको प्रदर्शनमा बालबालिका भएका परिवार, वृद्ध दम्पति र युवा अभियानीहरू सहभागी थिए। प्रदर्शनकारीहरूले आइसीको कारबाहीलाई नागरिकमाथिको दमन भन्दै विरोध गरेका छन्। प्रदर्शनमा सहभागी कातिया कागानले आफ्ना अभिभावक रुसबाट अमेरिका आएर सुरक्षित र राम्रो जीवन खोजेको बताउँदै अहिले आफू त्यही अमेरिकी सपनाको रक्षा गर्न सडकमा उत्रिएको बताइन्। 65 वर्षीय ध्यान प्रशिक्षक किमले संघीय कारबाहीलाई सरकारकै तर्फबाट गरिएको फाँसीवादी आक्रमण भनेकी छन्। यसैबीच दुई अमेरिकी नागरिक एलेक्स पेट्री र रेनी गुडको संघीय अधिकारीद्वारा गोली हानी हत्या गरिएको स्थान नजिकै करिब 50 शिक्षक र विद्यालय कर्मचारीले पनि मार्च निकाले। चर्चित रक गायक ब्रुस स्प्रिङस्टिनले समेत प्रदर्शनलाई समर्थन जनाउँदै मिनियापोलिसमा आयोजित राहत कार्यक्रममा प्रस्तुति दिए। विरोध प्रदर्शन मिनेसोटामा मात्रै सीमित रहेन। आयोजकका अनुसार 46 राज्यका 250 भन्दा बढी स्थानमा काम छैन, कक्षा छैन, किनमेल छैन। आइसीलाई पैसा नदेऊ भन्ने नारासहित प्रदर्शन गरिएको छ। न्युयोर्क, लस एन्जलस, सिकागो र वासिङटन जस्ता सहरहरूमा पनि ठूलो प्रदर्शन भए। यस घटनाले संघीय सरकारभित्र पनि असर पारेको छ। मिनियापोलिस स्थित एफबीआई फिल्ड अफिसका कार्यवाहक प्रमुख जारार्ड स्मिथलाई पदबाट हटाएर वासिङटन सरुवा गरिएको छ। यही कार्यालयले गोलीकाण्ड र चर्चभित्र भएको प्रदर्शन सम्बन्धी अनुसन्धान गरिरहेको थियो। उक्त चर्च प्रदर्शनका क्रममा संघीय कानून उल्लङ्घन गरेको आरोपमा पूर्व सीएनएन एङ्कर डन लेमनलाई पनि पक्राउ गरी मुद्दा दायर गरिएको छ। लेमनले दोष अस्वीकार गर्दै यसलाई प्रेस स्वतन्त्रतामाथिको आक्रमण भनेका छन्। न्युयोर्क टाइम्सले उद्धृत गरेको आन्तरिक आइसी मेमो अनुसार संघीय अधिकारीलाई वारेन्ट बिनै पक्राउ गर्न अझ व्यापक अधिकार दिएको छ, जसले आप्रवासी विरुद्ध छापा झनै तीव्र बनाउने आशंका बढाएको छ। यसबीच ट्रम्प प्रशासनको आप्रवासन नीतिप्रति जनसमर्थन घट्दै गएको देखिएको छ। रोइटर्स इप्सोसको पछिल्लो सर्वेक्षणले ट्रम्पको दोस्रो कार्यकालमा आप्रवासन नीतिप्रति समर्थन सबैभन्दा न्यून स्तरमा पुगेको देखाएको छ। मिनेसोटाका डेमोक्रेटिक गभर्नर टिम वाल्जले संघीय बल फिर्ता नगरेसम्म नागरिकको सुरक्षा सुनिश्चित नहुने भन्दै कडा आपत्ति जनाएका छन्। उता कोलोराडो, एरिजोना, क्यालिफोर्निया र न्युयोर्कका थुप्रै विद्यालयमा शिक्षक र विद्यार्थीको व्यापक अनुपस्थितिका कारण कक्षा नै रद्द गरिएको छ। देशव्यापी आन्दोलनले अमेरिकी आप्रवासन नीतिमाथि थप राजनीतिक दबाव सृजना गरेको छ। अब पाकिस्तानको खबर। उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको बानु जिल्लामा सुरक्षा बलले सञ्चालन गरेको खुफिया सूचनामा आधारित विशेष कारवाहीका क्रममा 5 आतंकवादी मारिएका छन्। घटनामा 7 आतंकवादी घाइते भएका छन्। सुरक्षा अधिकारीहरूका अनुसार डोमेल क्षेत्रलाई केन्द्र बनाएर संयुक्त सुरक्षा अपरेसन सञ्चालन गरिएको थियो। प्राप्त सूचना अनुसार उक्त क्षेत्रमा लुकेर बसेका आतंकवादीहरूले सुरक्षाकर्मीमाथि आक्रमणको योजना बनाइरहेका थिए। कारवाहीका क्रममा आतंकवादी र सुरक्षा बलबीच भीषण गोली हानाहान भएको थियो। घटनास्थल वरपरको पहाडी र दुर्गम भूभागको फाइदा उठाउँदै केही आतंकवादी भाग्न सफल भएको जनाइएको छ। भागेका आतंकवादीहरूको खोजी तथा सम्भावित लुकाई स्थान पहिचान गर्न थप सुरक्षा बल परिचालन गरिएको छ। स्थानीय प्रशासनले सर्वसाधारणको सुरक्षाका लागि क्षेत्रमा सुरक्षा सतर्कता बढाएको छ। प्रहरी अधिकारीहरूले आतंकवादी गतिविधि नियन्त्रण गर्न यस्ता खुफिया आधारित कारवाहीलाई निरन्तरता दिइने बताएका छन्। उनका अनुसार देशमा शान्ति, सुरक्षा र कानुन व्यवस्था कायम गर्ने सुरक्षा बल पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। यसैबीच पाकिस्तान सरकारले आतंकवाद विरुद्धको अभियानलाई अझ प्रभावकारी बनाइने स्पष्ट पारेको छ। प्रधानमन्त्री तथा उच्च सरकारी अधिकारीहरूले सुरक्षा बलको साहस, सतर्कता र सफल कारवाहीको प्रशंसा गर्दै आतंकवाद उन्मूलन सरकारको प्रमुख प्राथमिकता रहेको बताएका छन्। विश्लेषकहरूका अनुसार पछिल्ला महिनाहरूमा खैबर पख्तुनख्वा प्रान्तमा सुरक्षा चुनौती बढ्दै गएको सन्दर्भमा गरिएको यो कारवाही महत्त्वपूर्ण मानिएको छ। यसले आतंकवादी गतिविधि नियन्त्रणमा सकारात्मक सन्देश दिने अपेक्षा पनि गरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।